हामी जति बेला सरकारमा आइरहेका थियौँ, जस्तो परिस्थितिका बीचमा हामीले सरकारको जिम्मेवारी लिएका थियौँ, सबै हिसाबले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अनेक प्रकारका समस्याहरूको चाङ थियो। त्यो समस्याको चाङको बीचमा यो सरकार बन्या हो। सरकार बनेपछि मानिसहरूमा क्रमशः आशा विश्वास सञ्चारित हुँदै गएको छ। अब केही हुन्छ, हाम्रा समस्या समाधान हुन्छन्, उद्योगका, व्यापारका, व्यवसायका समस्याहरू समाधान हुन्छन्, युवा युवतीहरूका समस्या समाधान हुन्छन्, मजदुर किसानका समस्या समाधान हुन्छन् भन्ने त्यो आशा आम नागरिकमा विस्तारित हुँदै गएको छ। त्यस कारणले समस्या थपिँदै होइन, समस्या समाधान हुँदै गएको छ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारले अर्थतन्त्रका सबै समस्याहरूको समाधान गरेर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँछ, उद्योगी व्यवसायहरूको मनोबल उठाउँछ, उनीहरूलाई आत्मविश्वासको साथमा राष्ट्र निर्माणमा अगाडि बढ्नका निम्ति अनुकूल आधार निर्माण गर्छ। हामीले छलफल गरेका छौँ, के गर्यो भने हाम्रो देशको अर्थतन्त्र प्रभावकारी हुन सक्छ, के गर्यो भने निजी क्षेत्रको मनोबल बढ्न सक्छ। हामी त्यस हिसाबले छलफल गर्ने, त्यस हिसाबले प्लानिङ गर्ने काम अगाडि बढिरहेका छौँ। आवश्यक पऱ्यो भने हामी कानुन निर्माण गर्छौँ, द्रुत मार्गबाट कानुन निर्माण गर्छौँ, कानुन संशोधन गर्छौँ र आवश्यक निर्णयहरू लिन्छौँ र लगानीका निम्ति अनुकूल, व्यवसायका निम्ति अनुकूल, व्यावसायिक अनुकूल व्यावसायिक वातावरण निर्माण गर्ने, औद्योगिक वातावरण निर्माण गर्ने, त्यस दिशामा सरकार अत्यन्त उत्साहको एउटा आत्मविश्वासको साथ अगाडि बढ्छ। त्यस कारणले म निजी क्षेत्रका सबै साथीहरूलाई यो कार्यक्रमको माध्यमबाट देशभरि रहनुभएका सबै निजी क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, अब क्रमशः क्रमशः औद्योगिक व्यावसायिक वातावरण बन्दैछ, लगानीका निम्ति अनुकूल वातावरण बन्दैछ। आउनुहोस्, तपाईँहरू उत्साहको साथमा अगाडि बढ्नुहोस्। सरकार तपाईँहरूको संरक्षक भएर तपाईँका समस्या सुनेर तपाईँको समस्या समाधान गर्नका निम्ति बडो त्यो अभिभावकीय भूमिकामा सरकार प्रस्तुत हुन्छ। यो विश्वासमा सबै निजी क्षेत्रका साथीहरूलाई म राख्न, साथीहरूका माझमा म राख्न चाहन्छु। हामी निर्माता कम्पनीसँग छलफल गरेका छौँ। त्यो निर्माता कम्पनीको लिगेसी जोसँग जोडेको छ त्यो सम्बन्धित मुलुकसँग, त्यो मुलुकको सरकारसँग कुरा गरेका छौँ र यो निर्माण कार्य अगाडि बढ्छ। त्यो बुटवल नारायणघाट सडक मात्रै होइन, बुटवल गोरुसिंहे चन्द्रौटा सडक बन्छ, बुटवलदेखि लुम्बिनी भएर के त्यो तिलोराकोट जोड्ने, तिलोराकोटबाट बहादुरगञ्ज जोड्ने यी सडकहरू बन्छन्। बुटवलदेखि भैरवादेखि के भन्छ परासी हुँदै त्रिवेणी भएर त्रिवेणीबाट दुम्कीवा जाने सडक बन्छ। यी सारा पूर्वाधार निर्माण गरेर यो ठाउँलाई सबै हिसाबले विकसित र समृद्ध बनाउँछौँ।